तपाईँको दिमागमा मालन्युट्रिसन लागेको मान्छे भन्ने बित्तिकै कस्तो इमेज आउँछ? Okay, just close your eyes and visualize it. मेरो दिमागमा चाहिँ त्यो अफ्रिकाका काला काला फुच्चाफुच्ची त्यो करङ देखेका इमेजहरू मात्रै आउँछन् कि। तपाईँको दिमागमा नि यस्तै यस्तै आएको होला, किनभने हामीहरूलाई सानैदेखि मालन्युट्रिसन यस्तो देखिन्छ भनेर सिकाइएको छ। But what if I tell you this is also malnutrition? Malnourished हुनु भनेको खानै नपाएर करङ देखिने गरी सुकुटे हुनु मात्रै होइन। अकर्डिङ टु WHO मालन्युट्रिसनको तिनवटा टाइप्स छन्, एउटा अन्डर न्युट्रिसन, एउटा ओभर न्युट्रिसन र अर्को माइक्रो न्युट्रियन्ट्स डिफिसियन्सी, जसलाई हामीले हिडन हङ्गर पनि भन्छौँ। तपाईँले अगाएर 5चोटि डकार आउने गरी भात खाए पनि तपाईँको बडीमा चाहिने न्युट्रियन्ट्स पुगेको छैन भने तपाईँलाई मालनरिस भएको भन्न मिल्छ। And to be honest, most of us are malnourished. हामीले सधैँ बाहिरको खाना खान हुन्न, बिरामी भइन्छ, रोग लाग्छ भन्छौँ, which is right. Of course बाहिरको खाना खायो भने अनहेल्दी भइन्छ, रोग लाग्छ। तर हामीले कहिले पनि आफ्नो घरभित्रको खानाको बारेमा चाहिँ रिसर्च गर्दैनौँ कि हामीले खाने खानामा के के न्युट्रिएन्ट्स छ भनेर हामी आफैलाई थाहा छैन। फर इक्जाम्पल, कोदोको रोटी हेल्दी हुन्छ भन्ने हामी सबैलाई थाहा छ, तर कोदोको रोटी कसरी हेल्दी हुन्छ, कोदोको रोटीमा के के न्युट्रिएन्ट्स हुन्छ भन्ने चाहिँ यो भिडियो हेर्ने 90% मान्छेलाई थाहा छैन होला कि। And that's the main problem with our Nepali diet. हामीले खाने यो नेपाली डाइटमा भात नै भात, कार्ब्स नै कार्ब्स हुन्छ। रोटीमा पनि त्यो खाँदा मिठो र नरम हुन्छ भनेर भएभरको फाइबर जति निकालिदिन्छन्। अनि हाम्रो प्रोटिन सोर्स दालको त के कुरा गर्नु, एकचोटि किडनी फुटाएर फेरि बनाइदिन्छ कि, त्यस्तो पावरफुल छ, त्यति धेरै प्रोटिन छ कि दालमा। अब अलिकति न्युट्रिसन भएको भनेको तरकारी हो, त्यसले पनि डोज पुगाउन सक्दैन कि। तरकारी यति खान्छौँ अनि तरकारी एउटै एउटै टाइपको खान्छौँ कि भेराइटी हुँदैन कि। खास भात भनेको तरकारी जति खाएर अनि तरकारी चाहिँ थरी थरीका खाना पर्ने हो, हामीहरूले फ्रुट्सहरू खाना पर्ने, तर हाम्रो देशमा त्यस्तो छैन कि। हाम्रो नेपाली डाइटको मेन प्रब्लम के हो भनेपछि हाम्रो डाइटमा कम्प्लिट न्युट्रिसन छैन, माइक्रो न्युट्रिसन पनि मिसिङ छ, माइक्रो न्युट्रियन्ट्स पनि मिसिङ छ। तर हामीले यसलाई प्राउडली एक्सेप्ट गर्छौँ कि हामीले आफ्नो बडी वेटको हिसाबले डेली जति प्रोटिन खाना पर्ने त्यति खाएको हुँदैनौँ। र भिटामिन मिनरलको बारेमा त हामीलाई त मतलबै छैन, who gives a fuck. हाम्रो यो न्युट्रियन्ट्सको कमीले गर्दा हामीलाई धेरै प्रब्लमहरू आउँछ कि। जस्तै नेपालको एभरेज हाइट अरू देशको भन्दा सानो छ। अब मान्छे जेनेटिक्स जेनेटिक्स भन्छन्, तर जेनेटिक्स मात्रै होइन कि यार, सानैदेखि चाउचाउ भुजा खाएर हुर्किरह, सानैदेखि प्रोटिन डिफिसियन्ट छ, सानैदेखि माइक्रो न्युट्रियन्ट्स केही छैन, अनि सब चिज जेनेटिक्स जेनेटिक्स भनेर हुन्छ। हामीले खालि जेनेटिक्सलाई मात्रै दोष दिन्छौँ कि, तर हाम्रो लाइफ स्टाइलै खराब छ कि। हाम्रो जेनेटिक्स यस्तो हुनुको कारण के हो भनेपछि हाम्रो बाउहरूको पनि लाइफ स्टाइल खराब थियो, हाम्रो हजुरबाउहरूको पनि लाइफ स्टाइल खराब थियो। अब हामीले यदि आफ्नो लाइफ स्टाइल फिक्स गरेनौँ भनेपछि हाम्रो छोराछोरीको पनि जेनेटिक्स त्यही हुन्छ कि। ग्रोइङ एजमा न्युट्रिसन नपाएपछि, स्लिप नपाएपछि, खालि पढ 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 भनेर स्ट्रेस लिएपछि त्यो बच्चाको ग्रोथ कसरी हुन पाउँछ कि? राम्ररी ग्रोथै भएको हुन्न। हामीले खालि जेनेटिक्स जेनेटिक्स भनिदिन्छौँ। अब यसको बारेमा पछि फेरि मजाले डिटेल भिडियो बनाउँछु। आजको लागि चाहिँ यति के बुझ्नु भनेपछि तपाईँको डाइटले गर्दा नै तपाईँको लाइफमा धेरै प्रब्लमहरू आइरहेको हुन्छ कि। जस्तै मैले एउटा अर्को नोटिस गरेको कुरा के हो भनेपछि म अहिले घर आउँदा एकदमै इनर्जेटिक फिल गरिरहेको छु कि। म बिहान 7 बजे उठेर क्रिकेट खेल्न जान्छु अनि 12 बजे फर्किन्छु कि। अनि म त्यस्तो कुनै फिल्डिङ गर्ने मान्छे पनि होइन, म फास्ट बलर हो अनि म ओपनर ब्याट्सम्यान हो कि, लेफ्टी हो। त्यही भएर मलाई सुरुमै पठाउँछन् कि लेफ्टीको एडभान्टेज हुन्छ भनेर। त्यही भएर म मजाले थाक्छु कि, मेरो मजाले एक्सर्साइज हुन्छ कि। त्यत्रो थाकेर आउँदा पनि मलाई त्यो काठमाडौँभन्दा बढी इनर्जेटिक फिल हुन्छ कि। त्यत्रो 4 घन्टा 5 घन्टा पुरै लप्याक लुबुक हुने गरी खेलेर आउँदा पनि मेरो इनर्जी लेभल्स हाई हुन्छ कि एज कम्पेयर टु काठमाडौँ। काठमाडौँमा मैले केही नगरे पनि मलाई कलेजमा यति निद लाग्छ, यति निद लाग्छ, मलाई त्यो लो चाहिँ फिल हुन्छ कि, किनभने काठमाडौँमा मेरो डाइटै कम्प्लिट हुन्न। यहाँ मैले आएर मस्त फ्रुट खाइरहेको छु, स्ट्रबेरी खाइरहेको छु, बयर खाइरहेको छु, यताउता के के हो के के सब खाइरहेको छु होइन। प्रोटिन इन्टेक पनि मेरो कम्प्लिट भइरह, अन्डा खाइरहेको छु, मासु खाइरहेको छु, पनिर खाइरहेको छु, दही खाइरहेको छु, दुध खाइरहेको छु, सब खाइरहेको छु कि मैले। सो मेरो डाइट एकदमै अर्ग्यानिक सोर्सबाट आएको हुनाले अनि मेरो डाइटमा चाहिँ कम्प्लिट त्यो न्युट्रिसन भएको हुनाले मलाई एकदमै इनर्जेटिक फिल भइरह कि। मैले यस्तो इनर्जेटिक फिल काठमाडौँ भएको बेला गर्नै सक्दिनँ कि। म कलेज गएको बेला फर्स्ट पिरियड पनि टिक्न सक्दिनँ कि, मलाई फर्स्ट पिरियडदेखि नै निद लाग्न थाल्छ कि। त्यो मेरो काठमाडौँको होस्टेलको भातले मलाई दम दिनै सक्दैन कि, मलाई इनर्जी दिनै सक्दैन कि त्यसले। So I think we need to be very serious about our diet because it is one of the most important thing in our life. तपाईँको डाइटले तपाईँको हेल्थ चेन्ज गर्न सक्छ, तपाईँको डाइटले तपाईँको एस्थेटिक्स चेन्ज गर्न सक्छ, तपाईँको डाइटले तपाईँको इनर्जी लेभल चेन्ज गर्न सक्छ कि। अब मैले हाम्रो यो नेपालको डाइट कम्प्लिटली खत्तमै छ भन्न खोजेको होइन, तर हाम्रो यो डाइटमा चाहिँ केही इम्प्रुभमेन्ट्सहरू चाहिन्छ कि। हाम्रो यो डाइट भएन कि यो कार्ब्स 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 मात्रै भयो, हाम्रोमा न्युट्रिसन पुगेको छैन कि, हामीलाई भिटामिनको नलेज छैन, हामीलाई मिनरल्सको नलेज छैन, हाम्रो डाइटमा प्रोटिन इनफ छैन होइन। यस्तो यस्तो कुराहरू हामीले चेन्ज गरेर चाहिँ आफ्नो डाइटलाई राम्रो गराउन सकिन्छ। ओके, सो आजको लागि यति नै। अब अर्को भिडियो नआउँदासम्म don't limit your challenge, challenge your limits.